ल नमस्ते फेरि एकपटक सबैजनालाई। आजको यस बसाइमा तिमीहरूलाई स्वागत छ। आज हामीले पढ्नुपर्ने विषयवस्तुहरू चाहिँ यो सरल यन्त्रसँग सम्बन्धित छन्, जसमा सरल यन्त्रको परिचय, सरल यन्त्रका प्रकारहरू अनि उत्तोलकका किसिमहरूका बारेमा चाहिँ हामीले आज जानकारी लिनुपर्ने छ। र अन्तिममा चाहिँ गृह कार्यका लागि दुईवटा प्रश्नहरू दिएको छु मैले। त्यो प्रश्नलाई चाहिँ समाधान गर्नका लागि तिमीहरूले अहिले चाहिँ यहाँनिर अध्ययन अथवा सिक्ने कामहरू गर्छौ है त। जसमा अब सबैभन्दा पहिला लागौँ हामी सरल यन्त्रको परिचय भन्ने तिर। जसमा अब सरल यन्त्र भनेको के रहेछ त भन्ने बारेमा हामीले यदि जानकारी लिन्छौँ भने यो नयाँ नौलो कुरो के होइन। कुनै पनि कामलाई सजिलो, छिटो र बलको दिशा परिवर्तन गरी काम गर्न मद्दत गर्ने उपकरणलाई नै हामी सरल यन्त्र अथवा सिम्पल मेसिन भनेर भन्ने गर्छौँ। यो हेर्दाखेरि यन्त्र जस्तो देखिँदैन, तर हाम्रो दैनिक जीवनमा चाहिँ निकै ठुलो महत्त्व राख्छ अथवा यसले हाम्रो दैनिक कामलाई चाहिँ अत्यन्तै धेरै सहयोग गर्ने गर्छ। त्यसैले यस्तो यन्त्रलाई चाहिँ हामी सरल यन्त्र भनेर भन्ने गर्छौँ। हुन त अब नाम यहाँनिर सरल यन्त्र भने यन्त्र भनेर भनेको जस्तो लाग्छ। यिनीहरू चाहिँ हेर्दाखेरि यन्त्र जस्ता पनि देखिँदैनन्। जस यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि हामीलाई काममा सहयोग गर्ने भएको भएर ती सामानहरूलाई चाहिँ हामीले यन्त्र भनेर नाम राखेका हौँ। जस्तो कि अब यहाँ एउटा सियो भन्ने वस्तु जुन छ हामीले लुगा सिउने गरेको हो, त्यो लुगा सिउने गरेको सियोलाई पनि हामी एउटा यन्त्रको रूपमा यहाँ हेर्न सक्छौँ। अथवा अरू यसले लुगा सिउनको लागि हामीलाई अत्यन्तै सहयोग गर्छ। यो बिना चाहिँ हाम्रो च्यातिएका उद्रिएका लुगाहरू चाहिँ सिउन कठिनाइ पर्छ। हाम्रो हातले मात्रै गर्ने हो भने यो काम सम्भव छैन। त्यस्तै बारी गोडमेल गर्नु पर्यो अथवा खन्नु पर्यो भने हामीलाई कुटो, कोदालो जस्ता यन्त्रहरू चाहिन्छन्। अथवा भनौँ तिनीहरू हेर्दाखेरि यन्त्र जस्ता छैनन्, तर तिनीहरूले हामीलाई खेत खन्न अथवा बारी खन्न वा चाहिँ बारीको घाँसहरू उखेल्नलाई निकै मद्दत गर्छन्। त्यस्तै अब एउटा चम्चालाई पनि हामी एउटा सरल यन्त्रको रूपमा चाहिँ हेर्न सक्छौँ। अब हेर्दा त्यो पनि यन्त्र जस्तो छैन, सामान्य एउटा लाम्चो परेको वस्तु छ। अब त्यसले हामीलाई चाहिँ अब टिनको बट्टाहरू जस्तो कि रङको बट्टाहरू अथवा ल्याक्टोजिनका बट्टाहरू, त्यस्ता टिनका बट्टाहरू चाहिँ खोल्नु पर्यो भने हामीलाई चाहिँ त्यो चम्चा भयो भने एकदमै सजिलोसँग खोल्न मद्दत गर्छ। त्यसैले त्यो चम्चालाई पनि हामी एउटा सरल यन्त्रको रूपमा लिन सक्छौँ। त्यस्तै अब कोका कोला, बियर जस्ता त्यो जुन कोल्ड ड्रिङ्क्सहरू हुन्छ, त्यो कोल्ड ड्रिङ्क्सको चाहिँ नि बोतलको बिर्को जुन हुन्छ, त्यो बोतलको बिर्को अब हामीले हातले जतिसुकै ताने पनि खुल्दैनन् अथवा घुमाए पनि खोल्न सकिँदैन। अनि त्यो खोल्नको लागि चाहिँ हामीलाई एउटा बोतल ओपनर भन्ने एउटा चेप्टो परेको लाम्चो परेको वस्तु चाहिन्छ, जसले चाहिँ सजिलैसँग त्यो बोतललाई ओपन गरिदिन्छ। त्यसैले त्यो बोतल ओपनर पनि एउटा सरल यन्त्रको रूपमा चाहिँ लिन सकिन्छ। यसरी सामान्य हेर्दा चाहिँ एकदमै यन्त्र जस्ता देखिँदैनन्, सामान्य हुन्छन्, तर त्यसले चाहिँ काम चाहिँ हामीलाई एकदमै ठुला ठुला जटिल कामहरू यिनीहरूले गर्नबाट सहयोग गरिदिन्छन्। जस्तो कि अब कुचोलाई पनि हामी एउटा सरल यन्त्रको रूपमा लिन सक्छौँ। अब घर आँगनमा भएका धुलाका टुक्राहरू जुन हुन्छन्, धुलोहरू, ती चाहिँ अब हातले उठाएर उठाइ साध्यै चल्दैन, तर एउटा कुचो हो भने त्यस्ता धुलो चाहिँ एकैछिनमा छिट्टो होइन र सजिलो ढङ्गबाट चाहिँ हामीले त्यो धुलोलाई सजिलोसँग चाहिँ हाम्रो आँगन अथवा कोठाहरूबाट चाहिँ पर फाल्न सक्छौँ अथवा एक ठाउँमा एकत्रित गरेर आँगन कोठालाई चाहिँ सफा बनाउन सक्छौँ। हो त्यसैले यस्तो प्रकारको ज्यावलहरूलाई, उपकरणहरूलाई चाहिँ हामी सरल यन्त्र भनेर बुझ्ने गर्छौँ। जस्तो कि अब यो साइकलको यो पाउदान, यो पाउदानले गर्दा साइकल चलाउन अत्यन्तै सजिलो हुन्छ, जसले गर्दा अब स्पिड बढाउने कि घटाउने कि भन्ने कुरा यो पाउदानले नै मद्दत गर्ने हुन्छ। अब यो हेर्दाखेरि पनि यन्त्र जस्तो छैन र यसलाई कुनै डिजल पेट्रोल पनि चाहिँदैन, तर यसले चाहिँ हामीलाई यात्रा गर्नको लागि अथवा साइकल गुडाउनको लागि चाहिँ अत्यन्तै हेल्पफुल हुन्छ। त्यस्तै अब यो एउटा भर्याङ, यो पनि हेर्दा यन्त्र जस्तो छैन होइन। अब घरमा पनि हाम्रा भर्याङहरू हुन्छन्, ती भर्याङहरू पनि हेर्दा यन्त्र जस्तो छैनन्, तर यिनीहरूले चाहिँ एक तला, दुई तला, तिन तला चढ्नको लागि चाहिँ एकदमै सहयोग गरिराखेका हुन्छन्। यो बिना चाहिँ हामी अब झुन्डिएर माथि तल्ला चढ्नु पर्यो भने अथवा सामानहरू चाहिँ बोकेर माथि लानु पर्यो भने त्यस्तो बेलामा कठिनाइ पर्छ। भर्याङ भएन भने सामान पुर्याउनलाई माथितिर गाह्रो हुन्छ। तर भर्याङबाट चाहिँ हामीले जस्तो सुकै गह्रौँ वस्तु पनि सजिलैसँग लान सक्छौँ। त्यस्तै अर्को एउटा सानो यो काठको टुक्रा छ त्रिभुजाकार। यो त्रिभुजाकार काठले यो पनि यन्त्र जस्तो देखिँदैन,
हेर्दा मेसिन जस्तो छैन है सर, यन्त्र जस्तो छैन है।
तर यो त्रिभुजाकार काठले चाहिँ यो ठुला ठुला मुढाहरू, काठका मुढाहरूलाई चाहिँ सजिलैसँग चिर्नलाई मद्दत गर्छ। पहिला सानो एउटा खोपिल्टो बनायो र त्यो खोपिल्टोमा यसको तिखो परेको भागलाई हालेर माथिबाट घनले ठोकिदिने हो भने यो काठ चाहिँ दुई फक्लेटा हुन्छ। तर हामीले अब हातले अथवा खुट्टाले अथवा हाम्रो शरीरको अन्य बलले चाहिँ यसलाई चिर्नु पर्यो भने हामी सक्दैनौँ। यो सामान्य एउटा टुक्रो काठले चाहिँ सजिलैसँग ठुला ठुला रुखका मुढाहरूलाई चाहिँ सहज ढङ्गबाट एकदमै सजिलोसँग र छिट्टो छिट्टो चाहिँ यसलाई चाहिँ चिर्न अथवा टुक्रा पार्न सकिन्छ, दाउरा बनाउन सकिन्छ। यसरी हेर्दा यन्त्र जस्ता नदेखिने यो घन पनि एक प्रकारको सरल यन्त्र नै हो। यो काठको टुक्रा पनि सरल यन्त्र हो र यो साइकलको पाउदान पनि सरल यन्त्र हो।
त्यो काठको पो टुक्रा हो सर?
हजुर,
त्यो काठको पो टुक्रा हो, म त फलामको भन्ठाने।
यो काठको टुक्रा, यो फलामको पनि हुन्छन् यस्तो होइन, तर काठले पनि काम गर्छ।
ए त्यस्तो।
यसलाई हामी फेसो भन्छौँ, खासमा पछि पढ्छौँ। यो सरल यन्त्रको किसिमहरूमध्ये एउटा चाहिँ फेसो हो। यो यस्तो त्रिभुजाकार हुन्छ, एकातिर चुच्चो परेको हुन्छ, अर्कोतिर अलिकति थेप्चो हुन्छ, चेप्टो हुन्छ। अनि यो सानो क्षेत्रफल पहिला लिन्छ यसले, अनि अलिकति ठोक्यो भने यसले अलिकति ठुलो क्षेत्रफल लिन्छ, अनि फेरि ठुलो क्षेत्रफल गर्दै जाँदा यो काठ चाहिँ सजिलैसँग चिरिन सक्छ अथवा दुई फक्लाटा हुन्छ। यसरी हामीले सरल यन्त्रलाई चाहिँ बुझ्न सक्छौँ। भने अब यहाँ हेरौँ, सरल यन्त्रका प्रकारहरूको कुरा गर्ने हो भने हामीले यो 6 कक्षामा पनि पढाएका छौँ होला, सरल यन्त्रहरू 6 किसिमका छन् भन्ने कुरा, के अरे
पढिसकेँ सर।
7 किसिमका होइन होला, 6 किसिमका होला, यहाँ रङ लेखिएको रहेछ। जसमा चाहिँ हामीले यो सरल यन्त्रहरू 6 किसिमका भनेर कक्षा 6 मा पनि हामीले पढिसकेका छौँ होइन। त्यसैले यसलाई चाहिँ हामीले 6 किसिम भन्न सक्छौँ। अब ती के के हुन् त भन्दाखेरि तिमीहरूले पढे अनुसार नै यहाँनिर देख्न सक्छौ 6 प्रकारका सरल यन्त्रहरू, जसमा के के छ भन्यो भने यहाँ एउटा देख्छौँ उत्तोलक भन्ने सरल यन्त्र। प्रायः जसो यो चाहिँ लाम्चो आकारको हुने गर्छ र यसले कुनै एउटा ठाउँमा आड लिन्छ र अनि हामीलाई काममा चाहिँ सहयोग गरिराखेको हुन्छ। त्यस्तै अर्को सरल यन्त्रको नाम हो घिर्नी भन्ने। यो घिर्नीले पनि तलबाट सामानलाई माथितिर लैजानलाई एकदमै मद्दत गर्छ, अथवा दिशा परिवर्तन गरेर काम लिनको लागि, बलको दिशालाई परिवर्तन गरेर काम लिनको लागि यो घिर्नीले सहयोग गरिराखेको हुन्छ। भने यस्तै गरी अर्को छ पाङ्रा र बिँड भन्ने। यो पाङ्रा र बिँडको प्रयोग गरेर पनि हामीले काम चाहिँ एकदमै सहज ढङ्गबाट गरिरहेका हुन्छौँ। जस्तो कि तिमीहरूले चर्खा भन्ने नाम सुनेको होला, हो त्यो चर्खालाई प्रयोग गरेर हामीले चाहिँ धागोहरू काट्नलाई एकदमै सहज हुन्छ, सजिलो हुन्छ। चर्खाको प्रयोगबाट चाहिँ धागो बाट्नलाई सहज हुन्छ। त्यस्तै अब यो पाङ्रा र बिँड अन्तर्गत तिमीहरूले लट्टाइ भन्ने पनि देखेको होला। त्यो लट्टाइले पनि के गर्छ त भन्दाखेरि धागो बेर्नको लागि सहयोग गर्छ। हामीले हातले जतिसुकै तानेर बेरे तापनि त्योभन्दा छिट्टो रूपमा चाहिँ यो लट्टाइले धागो बेरिदिन्छ। चङ्गा उडाउनको लागि तिमीहरूले प्रयोग गर्ने जुन लट्टाइ हो त्यो लट्टाइले चाहिँ धागो बेर्न मद्दत गर्छ र लट्टाइलाई हामी एउटा पाङ्रा र बिँडको उदाहरणको रूपमा लिन सक्छौँ। यसरी यो 3 किसिमको भयो भने अब चौथो नम्बरमा चाहिँ फेसो भन्ने एउटा यन्त्र छ, जुन अघि मैले देखाइहालेँ। त्रिभुज आकारको चाहिँ यो हुन्छ, बन्चरो जस्तो अथवा छिना जस्तो भन्छ नि, छिना, दाउरा चिर्ने अथवा जति पनि अब काट्ने यन्त्र, धारिलो यन्त्रहरू छन् नि, हँसिया, खुकुरी, चुप्पी, कर्द, यी सबै चाहिँ के हुन् त भन्दा फेसो नै हुन्।
त्यही दाउरा चिने होइन सर?
बन्चरो पनि हो, त्यस्तै सियो पनि भयो, अनि फलामका किलाहरू भए, यी सबै चाहिँ फेसो नै हुन्। त्यस्तै अब हजुर के अरे
फेसोमै पर्छ हो सर त्यो सबै? त्यो सियो चक्कुहरू फेसोमै पर्छ हो भने।
घोच्ने तिखो भएको र काट्ने वस्तुहरू सबै यो फेसो अन्तर्गत पर्छ। घोच्ने र काट्ने के धारिलो र तिखो यन्त्र जति छन् त्यो सबै चाहिँ फेसो नै हुन्। तर यो घोच्ने अन्तर्गतको फेरि अर्को एउटा पेच भन्ने चाहिँ अलिकति फरक छ। यो पेच किला जुन हुन्छ नि, हो त्यो पेच किला चाहिँ यो पेच अन्तर्गत पर्छ। र अनि घुमाएर लगाउने बिर्कोहरू हुन्छ नि, सिसीका बिर्कोहरू, हो त्यस्तो घुमाएर लगाउने बिर्कोहरू पनि पेच अन्तर्गत नै पर्छन्। यसरी हामीले यो 5 किसिमका देख्यौँ भने अब अन्तिममा एउटा छ छड्के सतह भन्ने, जुन चाहिँ अघि भर्याङ देखेका थियौँ हामीले। यस्तो छड्के पारेर राखिएको जुन एउटा काठको फल्याक पनि हुनसक्छ वा चाहिँ भर्याङ पनि हुनसक्छ वा चाहिँ भिरालो बाटो पनि हुनसक्छ, त्यसलाई चाहिँ हामी छड्के सतह भनेर बुझ्छौँ। यसरी विभिन्न 6 किसिमका चाहिँ सरल यन्त्रहरू हुन्छन्। यो के को आधारमा भन्दा यिनीहरूको बनावटको आधारमा हामीले सरल यन्त्रलाई वर्गीकरण गरेका छौँ। यसलाई चाहिँ हामी यो प्रकारलाई चाहिँ वर्गीकरण भन्न पनि सक्छौँ है। सरल यन्त्रको बनावटको आधारमा हामीले यो 6 प्रकारको सरल यन्त्र भनेर चाहिँ लिन सक्छौँ। उत्तोलक भनेका यी प्रायः चाहिँ लाम्चो आकारका वस्तुहरू हुन्छन्, उपकरणहरू, सामग्रीहरू। घिर्नी भनेको चाहिँ एउटा गोलो चक्का जस्तो हुन्छ, एउटा मात्रै चक्का हुन्छ यसमा। अनि पाङ्रा र बिँड भनेको चाहिँ दुईटा चक्काहरू हुन्छन्, एउटा सानो चक्का र अर्को ठुलो चक्का। अनि त्यस्तै गरी फेसो भनेको चाहिँ यो धारिलो र तिखो वस्तु हुन्छ। र अनि पेच भनेको चाहिँ यो लाम्चो परेको भागमा चाहिँ गुना काटिएको हुन्छ अथवा घुमाउरो परेको बाटो भन्दा पनि हुन्छ यसलाई। अनि छड्के सतह भनेको चाहिँ छड्के पारेर राखेको वस्तुलाई चाहिँ हामी छड्के सतह भनेर बुझ्न सक्छौँ। यसरी यिनीहरूको बनावटको आधारमा हामीले सरल यन्त्रलाई चाहिँ 6 किसिममा चाहिँ विभाजन गर्न सक्दा रहेछौँ। अब हामी उत्तोलकलाई बुझौँ। उत्तोलक भनेको के रहेछ त भन्दा अघि पनि मैले भनिसकेँ, यो चाहिँ प्रायः जसो लाम्चो आकारको हुने गर्छ र कतैतिर यसले चाहिँ टेको लिएको हुन्छ। कुनै निश्चित ठाउँमा आड लिई स्वतन्त्रतापूर्वक चलाउन सकिने लाम्चो आकारको वस्तुलाई नै उत्तोलक भनिन्छ। यसरी हामीले बुझ्नु पर्यो। जस्तो कि अब चम्चा भन्ने कुरा लाम्चो आकारको हुन्छ होइन, अनि त्यसले काम गर्दाखेरि चाहिँ कुनै ठाउँमा आड लिएर काम गर्छ। त्यस्तै हथौडालाई पनि हामी उत्तोलक नै भनेर भन्न सक्छौँ। त्यस्तै गरी एउटा गल, जुन चाहिँ यो प्वाल पार्नको लागि अथवा ढुङ्गाहरू पल्टाउनको लागि प्रयोग गर्ने फलामको लामो डन्डी हुन्छ नि, हो त्यो डन्डीलाई पनि हामी उत्तोलकको रूपमा चाहिँ लिन सक्छौँ। यसरी उत्तोलक भनेको चाहिँ कुनै निश्चित ठाउँमा आड लिँदो रहेछ र यसले चाहिँ स्वतन्त्रपूर्वक चल्न सक्दो रहेछ। अनि यो चाहिँ कस्तो हुन्छ, लाम्चो आकारको पनि हुँदो रहेछ भने त्यसलाई नै हामी उत्तोलक भनेर भन्छौँ। त्यस्तै नङ काट्न प्रयोग गर्ने नैनी, जसलाई हामी नेल कटर भन्छौँ अङ्ग्रेजीमा, हो त्यो नेल कटर पनि एक प्रकारको उत्तोलक नै हो। त्यस्तै गरी अर्को भनेको चाहिँ उत्तोलकको रूपमा हामीले त्यो अघि बोतल ओपनर भनेका थियौँ नि, हो त्यो बोतल ओपनर पनि एक प्रकारको उत्तोलक नै हो। भनेपछि यसरी उत्तोलक चाहिँ अलिकति लाम्चो आकारको हुँदो रहेछ र यसले कतै चाहिँ आड लिँदो रहेछ र अनि स्वतन्त्रतापूर्वक तलमाथि चल्न सक्दो रहेछ भने यस्तो यन्त्रलाई नै हामी उत्तोलक भन्दा रहेछौँ भनेर बुझ्न सकिन्छ। जस्तो कि यहाँ एउटा लिभर दिइराखेको छ। अब यसले चाहिँ यो मोटरसाइकलको त्यो ब्रेकहरू तान्नको लागि होइन, अनि क्लचहरू तान्नको लागि चाहिँ यो सानो एउटा लिभरले काम गर्छ। यो लिभर भनेकै अङ्ग्रेजीमा चाहिँ लिभर हो, नेपालीमा उत्तोलक भयो। यो नहुने हो भने हामीले तारलाई, यसको यो तारलाई समातेर जतिसुकै ताने पनि तान्न सक्दैनौँ, तर यसले चाहिँ एकदमै सहज ढङ्गबाट यो तारलाई कसिलो रूपमा तान्न सहयोग गर्छ। अब यसको बनावट चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकातिर यहाँ लोड प्रयोग गरेको हुन्छ, अर्कोतिर चाहिँ फल्क्रम भनेको यो आड लिने ठाउँ हुन्छ र अर्कोतिर चाहिँ हामीले बल प्रयोग गरेका हुन्छौँ र यस्तो एउटा लाम्चो आकारको वस्तु हुन्छ। यसैलाई हामी खासमा उत्तोलक भनेर भन्छौँ। अब यहाँ पनि के छ भन्दा हामी यो लिभरको यो ठाउँमा चाहिँ हामीले बल प्रयोग गर्छौँ अनि यो चाहिँ यहाँ अडिएको छ र अनि यसको यो तार गएर ब्रेकमा भनेको यो चक्काको तल पछाडिपट्टि अथवा अगाडिपट्टि चाहिँ यो गएर जोडिएको हुन्छ, जुन चाहिँ यो लोड भयो। हो यसरी यो तार जोडिएको ठाउँ लोड, अनि यो अडिने ठाउँ यहाँको यो फल्क्रम र यहाँ हामीले बल प्रयोग गर्ने ठाउँ चाहिँ इफोर्ट लगाउने ठाउँ भनेर चाहिँ बुझ्नु पर्यो। यस्तो प्रकारको यो लाम्चो आकारको जुन वस्तु हो यसैलाई हामीले चाहिँ उत्तोलक भनेर चिन्न सक्छौँ। अब उत्तोलकहरू चाहिँ नि कति किसिमका छन् त? फेरि उत्तोलकका पनि किसिमहरू रहेछन्। त्यो उत्तोलकहरू कति किसिमको छ भन्दाखेरि यिनीहरू चाहिँ 3 किसिमका छन् रे। यिनीहरूको पनि बनावटको आधारमा यो उत्तोलकहरू 3 प्रकारका छन्। सम्पूर्ण हामीले अघि भनिसक्यौँ, लाम्चो आकारको स्वतन्त्रपूर्वक चल्ने त्यस्तो यन्त्रलाई चाहिँ हामीले आड लिएर चल्ने होइन, त्यसलाई उत्तोलक भन्यौँ।
र अब तिनीहरूको यो आड लिने ठाउँको आधारमा आड लिनलाई तिनीहरूले कतातिर आड लियो त, बिचमा आड लियो कि छेउमा आड लियो कि होइन, हामीले बल कता प्रयोग गऱ्यौँ त्यसको आधारमा यिनीहरूको बनावटको आधारमा फेरि उत्तोलकहरू तीन प्रकारका रहेका छन्। ती तीन प्रकारका उत्तोलकहरू के के हुन् त भन्यो भने नम्बर 1 मा छ पहिलो श्रेणीको उत्तोलक। अब यो कस्तो हुन्छ त भन्यो भने यस्तो प्रकारको हुन्छ। यो बिचमा चाहिँ आड लिएको हुन्छ, फलक्रम हुन्छ, यहाँ बिचमा आड लिएको हुन्छ, यहाँ पनि बिचमा आड लिएको हुन्छ र एकातिर इफोर्ट अर्कोतिर लोड, एकातिर लोड अर्कोतिर इफोर्ट, एकातिर लोड अर्कोतिर इफोर्ट प्रयोग गरिएको हुन्छ। यस्तो प्रकारको यन्त्रलाई नै हामी पहिलो श्रेणीको उत्तोलक अथवा यसैलाई अर्को नाममा भन्यो भने पहिलो दर्जाको उत्तोलक भनेर पनि बुझ्न सक्छौँ। पहिलो दर्जा पनि भन्न सक्छौँ, पहिलो श्रेणी पनि भन्न सक्छौँ। यसरी यो बिचमा फलक्रम र एकातिर लोड अर्कोतिर इफोर्ट हुने गरी बनेको जुन सरल यन्त्र छ त्यस्तो सरल यन्त्रलाई चाहिँ हामी पहिलो दर्जाको उत्तोलक भन्छौँ। यतातिर लोड भयो अनि अर्कोतिर इफोर्ट भयो भने यस्तो प्रकारको यन्त्रलाई नै हामी पहिलो श्रेणीको उत्तोलक भनेर चिन्न सक्छौँ।
श्रेणीको उत्तोलक।
अनि अब अर्को छ हामीसँग दोस्रो श्रेणीको उत्तोलक अथवा दोस्रो दर्जाको उत्तोलक। अब यसको बनावट चाहिँ कस्तो हुन्छ त भन्दा यस्तो प्रकारको, बिचमा चाहिँ लोड हुन्छ अनि एकातिर फलक्रम हुन्छ अर्को एकातिर छेउमा र अर्को छेउमा चाहिँ बल लागेको हुन्छ। बिचमा चाहिँ के हुनु पर्यो, लोड हुनु पर्यो। बिचमा फलक्रम भयो भने पहिलो दर्जा, बिचमा लोड भयो भने चाहिँ दोस्रो दर्जा हुँदो रहेछ। जस्तो कि यहाँ पनि हेरौँ, यो बिचमा लोड छ, एकातिर छेउमा फलक्रम छ र अर्कोतिर चाहिँ फोर्स प्रयोग गरिएको छ भने यस्तोलाई नै हामी सेकेन्ड क्लास लिभर भनेर बुझ्न सक्छौँ। अब यसपछि हामीसँग रह्यो 3 नम्बरमा तेस्रो दर्जाको उत्तोलक अथवा भनौँ तेस्रो श्रेणीको उत्तोलक, थर्ड क्लास लिभर। यसको बनावट चाहिँ यस्तो हुन्छ, बिचमा चाहिँ यसको इफोर्ट हुन्छ अनि एकातिर फलक्रम हुन्छ र अर्कोतिर चाहिँ लोड हुन्छ। यसरी बिचमा यदि इफोर्ट आयो भने यसलाई नै हामी तेस्रो दर्जाको उत्तोलक भन्छौँ। बिचमा चाहिँ फोर्स लाग्यो, इफोर्ट, एकातिर फलक्रम छ अर्कोतिर लोड छ। त्यस्तै यहाँ पनि बिचमा फोर्स छ, इफोर्ट भन्छ यसलाई, अनि अर्कोतिर एकातिर चाहिँ लोड र अर्कोतिर फलक्रम छ भने यस्तोलाई नै हामी तेस्रो दर्जाको उत्तोलक भनेर चिन्न सक्छौँ। भने त्यस्तै गरी अब यो ब्रुम जुन छ झाडु, यसको पनि हामी बिचमा चाहिँ यहाँ बल प्रयोग गर्छौँ र एकातिर हातले समात्छौँ अनि अर्कोतिर यहाँ फोहोर भनेको चाहिँ लोड भयो, यो चाहिँ अब समात्ने ठाउँ चाहिँ फलक्रम भयो र जहाँ हामीले बल प्रयोग गर्छौँ त्यसलाई चाहिँ इफोर्ट भयो।
प्रयोग गर्ने।
यसरी झाडुलाई पनि हामीले तेस्रो दर्जाको उत्तोलकको रूपमा लिन सक्छौँ। भने अर्को चाहिँ हामीसँग यो च्याप्ने काँटा छ, क्लिपर। यो क्लिपरको पनि के हुन्छ भन्दा हामी बिचमा थिचेर च्याप्छौँ होइन, अनि यहाँ एकातिर छेउमा चाहिँ जोडिएको हुन्छ, टाँसिएको हुन्छ, अडियो, त्यसरी फलक्रम भयो। र अनि यहाँ चाहिँ हामीले कुनै वस्तुहरू समात्छौँ, हो यो समात्न प्रयोग गरेको जुन वस्तु हुन्छ त्यसलाई चाहिँ हामी लोड भन्छौँ। त्यसैले बिचमा यहाँ इफोर्ट भयो भने यसलाई हामी तेस्रो दर्जाको उत्तोलक भन्न सक्छौँ। त्यस्तै अर्को च्याप्ने यस्तो पनि हुनसक्छ, ट्विजर पनि भन्छ क्यारे यसलाई होइन। यो ट्विजरले यो के भन्छ आइसलाई, आइस कोनहरू चाहिँ समात्ने काम पनि गर्छ। त्यस्तै अब एउटा हाम्रो हातलाई पनि तेस्रो दर्जाको उत्तोलकको रूपमा पनि लिन सक्छौँ। किन भन्दाखेरि यहाँ हामीले चाहिँ यो एल्बोमा चाहिँ यहाँ टेको लगाएका हुन्छौँ, यसलाई हामी फलक्रम भन्न सक्छौँ। र यो नारीमा बल हुन्छ, यसलाई हामी इफोर्ट भन्न सक्छौँ। र यतापट्टि अब के समातेका हुन्छ, अब किताब समात्ने पनि हुनसक्छ, अब यस्ता वस्तुहरू जे समात्छौँ त्यो समातेको वस्तु चाहिँ के भयो, लोड भयो। हो यसरी हाम्रो हातले कुनै वस्तु उचालिरहेको छ भने त्यस्तो अवस्थामा हामीले बिचमा इफोर्ट लगाउँछौँ, बल लगाउँछौँ।
गुड।
हो यो बिचमा बल लगाएपछि यसलाई चाहिँ हामी तेस्रो श्रेणीको उत्तोलक भन्न सक्छौँ। र हाम्रो हातको चाहिँ यो कुइनोमा चाहिँ इफोर्ट के अरे सरी फलक्रम भएको हुन्छ। यस्तो ढङ्गबाट हामीले यो तेस्रो दर्जाको उत्तोलकलाई बुझ्न सक्छौँ। उत्तोलकको हामीले कुरा बुझिहाल्यौँ होइन। अब त्यसपछि अर्को किसिमको सरल यन्त्र छ, त्यो हो घिर्नी। घिर्नी भनेको चाहिँ कस्तो हो त भन्दा एउटा पाङ्रा हुन्छ र त्यो पाङ्राको वरिपरि परिधि एउटा गोलो वस्तुको यो वरिपरिको भागलाई हामी परिधि भन्छौँ। र त्यो परिधिमा चाहिँ खाल्डो बनाइएको हुन्छ, सानो चाहिँ खाल्डो बनाइएको हुन्छ र त्यो खाल्डोमा चाहिँ डोरी बेर्न सजिलो हुन्छ भनेर राखेको हुन्छ, डोरी बेरिन्छ। र अनि त्यो डोरी बेरिसकेपछि तलमाथि चलाउन सकिने हुन्छ।
यही उपकरणलाई अथवा यस्तो सामग्रीलाई नै हामी घिर्नी भनेर बुझ्न सक्छौँ। जस्तो कि तिमीहरूले यहाँ देख्न सक्छौ, यो एउटा फलामको पाङ्रा छ अनि यसको बिचमा यहाँनिर चाहिँ डोरी बेर्न सक्ने खाल्टो हुन्छ। त्यस्तै यहाँ अर्को पनि छ, त्यस्तै यहाँ पनि अर्को छ। हो यस्तो यहाँनिर चाहिँ साना सानादेखि लिएर ठुला ठुलासम्म पनि यस्ता घिर्नीहरू हुन्छन् र जसको बनावट चाहिँ एउटा गोलो हुन्छ र त्यो गोलोको वरिपरि यो भनेको परिधि भयो। यो परिधिमा चाहिँ खाल्टो हुन्छ जहाँ चाहिँ सजिलैसँग डोरी अड्किन सक्छ। जस्तो कि यस्तो यो गोलो भयो, अब यो गोलोको बिचमा चाहिँ खाल्टो बनाएको हुन्छ र यहाँ चाहिँ डोरी बेर्न सकिन्छ। यसलाई चाहिँ हामी अङ्ग्रेजीमा ग्रुप भनेर भन्छौँ यो खाल्टोलाई। र यस्तो ग्रुपमा चाहिँ हामी डोरी बेर्न सक्छौँ। त्यस्तै यहाँ पनि चाहिँ यही यन्त्र हो यो। यहाँनिर चाहिँ यो सजिलैसँग तलमाथि गर्न सक्छ। यो पनि सजिलैसँग यहाँबाट यसो एउटा छेसको घुसार्यो भने अथवा यहाँ माथि अड्कायो भने यो सजिलैसँग तलमाथि गुड्न सक्छ। यो पनि यसै गरी अब वरिपरि घुम्न सक्छ। यस्तो प्रकारको यन्त्रलाई नै हामी सरल यन्त्र के अरे सरी सरल यन्त्र अन्तर्गतको घिर्नी भन्छौँ। यस्तो बनावटको सरल यन्त्रलाई चाहिँ घिर्नी भनेर भन्छौँ। र यस्ता घिर्नीहरू यस्तो सिङ्गल प्रकारको पनि हुन सक्छन्, यस्तो डबल प्रकारको पनि हुन सक्छन् र यस्ता ट्रिपल प्रकारको 1 2 3 किसिमको पनि हुनसक्छ, यस्तो चारवटा पनि हुनसक्छ, पाँचवटा पनि हुनसक्छ। यो आवश्यकता अनुसार घिर्नीको सङ्ख्या चाहिँ बढाउने अथवा घटाउने हुनसक्छ। तर वास्तवमा अब घिर्नीहरू चाहिँ दुई प्रकारका हुने गर्छन्, एउटा चाहिँ चल घिर्नी र अर्को चाहिँ अचल घिर्नी भन्छ। यो घिर्नीको सङ्ख्या जतिवटा भए पनि जम्मा जम्मी तिनीहरू चाहिँ घिर्नीको किसिमहरू चाहिँ दुई किसिमको हुन्छ। एउटा घिर्नीलाई हामी चल घिर्नी भन्छौँ, जुन कुरा यो चाहिँ तल र माथि यो सामानसँगै तलमाथि गर्छ, यसलाई हामी चल घिर्नी भन्छौँ। र यो चाहिँ कतैतिर फिक्स गरेर राखेको हुन्छ, अड्काएर राखेको हुन्छ, यो चाहिँ तलमाथि गर्दैन, यो एक ठाउँ बसेर घुम्छ भने यस्तो यन्त्रलाई चाहिँ हामी यो घिर्नीलाई चाहिँ अचल घिर्नी भन्छौँ। र अनि यो चल घिर्नी र अचल घिर्नी दुइटै मिसाएर बनाएको घिर्नीलाई चाहिँ फेरि संयुक्त घिर्नी भनेर पनि भन्छौँ। यसलाई हामी अचल घिर्नी भन्न सक्छौँ। यो चाहिँ एक ठाउँमा फिक्स गरेर राखिएको हुन्छ अनि यहाँ चाहिँ डोरी बेरेर सामानलाई तलमाथि मात्रै गरिन्छ। यस्तो प्रकारको यन्त्र चाहिँ यो घिर्नी चाहिँ अचल घिर्नी भयो। अनि यो चाहिँ सामान सँगसँगै तलमाथि गर्ने जुन घिर्नी छ यो मात्रै, यसलाई चाहिँ हामी चल घिर्नी भन्छौँ। भने यो दुइटै मिसाएर बनाएको, चल घिर्नी र अचल घिर्नी दुइटै मिलाएर बनाएको घिर्नी छ भने यसलाई चाहिँ हामी संयुक्त घिर्नी पनि भन्छौँ। यसरी घिर्नीहरू चाहिँ तीन प्रकार भने पनि भयो, दुई प्रकार भने पनि भयो। दुई प्रकारमा चाहिँ चल घिर्नी र अचल घिर्नी भन्न पनि सकिन्छ। अब चल र अचल मिलाएर बनाउने संयुक्त भनेर भन्ने हो भने तीन प्रकारको भन्न पनि सकिन्छ। अब रह्यो पाङ्रा र बिँडको कुरा। पाङ्रा र बिँडमा चाहिँ के हुन्छ भन्दाखेरि दुई प्रकारको पाङ्राहरू हुन्छ, एउटा सानो पाङ्रा अर्को ठुलो पाङ्रा। अनि यो ठुलो पाङ्रामा सानो पाङ्रा जोडेर दुवै एकैसाथ घुम्न सक्ने गरी बनाइएको उपकरणलाई नै हामी पाङ्रा र बिँड अथवा व्हील एन्ड एक्जिल भनिन्छ भनेर लिन सकिन्छ। पाङ्रा र बिँडमा चाहिँ एउटा ठुलो पाङ्रा हुन्छ भने अर्को चाहिँ सानो पाङ्रा हुन्छ। अनि यो सानो पाङ्रालाई चाहिँ हामी पाङ्रा भन्छौँ भने ठुलो पाङ्रालाई चाहिँ बिँड भन्छौँ। र यसरी यिनीहरू चाहिँ एकैसाथ घुम्छन् भन्नाले पाङ्रालाई घुमायो भने बिँड पनि घुम्छ, बिँडलाई घुमायो भने पाङ्रा पनि घुम्छ। भने यस्तो प्रकारको यन्त्रलाई चाहिँ हामी व्हील एन्ड एक्जिल अथवा भनौँ पाङ्रा र बिँड भनेर चिन्छौँ। चित्रमा हामी हेरौँ यस्तो हुन्छ यो गाडीको स्टेरिङमा यहाँ चाहिँ यो ठुलो यो बिँड छ भने यसको तलपट्टि अर्को पाङ्रा हुन्छ। अब यो पाङ्रामा के अरे बिँडमा चाहिँ हामीले बल प्रयोग गर्यो भने पाङ्रा पनि सँगै घुम्छ, अथवा भनौँ स्टेरिङमा हामीले यो ह्यान्डललाई घुमायौँ भने जता घुमायो त्यो के अरे गाडीको चक्का पनि त्यतैतिर घुमिराखेको हुन्छ। भने यस्तो प्रकारको यन्त्र नै पाङ्रा र बिँड भयो। त्यस्तै ढोकाको ह्यान्डल पनि हामीले पाङ्रा र बिँडको रूपमा चाहिँ लिन सक्छौँ। हामीले समातेर जुन ढोका खोल्छौँ नि, त्यो ढोका खोल्नको लागि प्रयोग गर्ने ह्यान्डल पनि एक प्रकारको पाङ्रा र बिँड नै हो। त्यस्तै अब यी चर्खामा प्रयोग गर्ने जुन यो समात्ने ठाउँ हो, यसलाई पनि हामी यो हेर्दाखेरि बिँड जस्तो देखिन्छ समात्ने होइन, तर त्यो समात्ने चाहिँ नै के हो त व्हिल भयो, पाङ्रा भयो। र अनि जहाँ चाहिँ हामी डोरी बेर्छौँ अथवा सामानहरू तलमाथि गराउँछौँ त्यसलाई चाहिँ हामी एक्जल अथवा भनौँ बिँड भनेर भन्छौँ। यसरी पाङ्रा र बिँड चाहिँ, बिँड जहिले पनि सानो र पाङ्रा चाहिँ ठुलो आकारमा बनाइएको हुन्छ। तर हेर्दाखेरि यो गोलो चाहिँ सानो देखिन्छ र यो गोलो चाहिँ ठुलो देखिन्छ। त्यस्तै यहाँ पनि यो ठुलो देखियो, यो बिँड भयो, अनि यसको डन्डी यहाँबाट तल गएको हुन्छ जुन, त्यो चाहिँ नि बिँड भयो।
त्यो बिँडमा चाहिँ हामी सामान बेर्छौँ र पाङ्ग्रामा चाहिँ बल प्रयोग गर्छौँ। यसरी अर्को चित्र पनि हेर्न सक्छौँ। यो जुन हाम्रो के अरे ढोकाको ह्यान्डल, यो ह्यान्डलमा पनि यो चाहिँ पाङ्ग्रा भयो अनि यसको यहाँ भित्रपट्टिको यो सानो जुन गएको हुन्छ त्यो चाहिँ नि बिँड भयो। यसमा हामी बल प्रयोग गर्छौँ र ढोका चाहिँ सजिलैसँग खोल्न सक्छौँ। त्यस्तै यो मार्तोल भन्ने एउटा यन्त्र पनि पाङ्ग्रा र बिँड अन्तर्गत नै पर्छ। हुन त यसलाई अब प्रयोगको हिसाबमा यो कहिलेकाहीँ उत्तोलक पनि बनेको हुन्छ। जस्तो कि अहिले गोल्टेनको बिर्को चाहिँ गोल्टिनको त्यो टिनको बट्टाहरू खोल्न पर्दाखेरि यहाँ राखेर हामीले यहाँ थिचेर बल प्रयोग गरेर यसलाई प्रयोग गर्छौँ भने यो उत्तोलक पनि हुनसक्छ। होइन, हामीले पेचकिलालाई खोल्नको लागि प्रयोग गर्छौँ भने त्यस्तो बेलामा चाहिँ यो तल बिँड भयो, यो चाहिँ पाङ्ग्रा भयो। अब यो पाङ्ग्रामा हामी बल प्रयोग गर्छौँ र यो बिँडमा चाहिँ लोड प्रयोग गर्छौँ र पेचकिला सजिलैसँग खोल्छौँ। यसरी हामीले पाङ्ग्रा र बिँडलाई बुझ्न सक्छौँ। भने अर्को यन्त्र छ फेसो भन्ने। फेसो भन्ने सरल यन्त्रको बनावट चाहिँ यस्तो हुन्छ, एकातर्फ धारिलो वा तिखो सतह भएको हुन्छ र अर्कोतर्फ चाहिँ फराकिलो सतह भएका उपकरणलाई चाहिँ हामी फेसो भन्छौँ। जस्तै बन्चरो, खुकुरी, चक्कु, सियो, किला, सुलेसी, तरवार, छुरा, यो सबै हामीले देखेकै सामानहरू हुन् र प्रयोग गरिरहेकै सामानहरू हुन्। अनि यी यन्त्रहरूले चाहिँ हाम्रो कामलाई सजिलो बनाएको हुन्छ र यसको चाहिँ बनावट एकातिर धारिलो वा तिखो हुन्छ, अर्कोतिर चाहिँ फराकिलो सतह हुन्छ। यस्तो यन्त्रलाई नै हामी फेसो भन्छौँ। अनि अघि भने जस्तो यतापट्टि यहाँ धारिलो छ, यो अघिको काठको टुक्रा हो यो, अनि यतातिर चाहिँ यस्तो चेप्टो परेको भाग छ, यसलाई हामी फेसो भन्न सक्छौँ। भने त्यस्तै गरी अर्को चाहिँ यस्तो हुन्छ, यी यतापट्टि सानो चुच्चो परेको भाग, यतापट्टि चाहिँ अलिक फराकिलो भाग, अनि अर्को चाहिँ यस्तो हुन्छ, यी यतापट्टि फराकिलो भाग, यतापट्टि चुच्चो भाग। यसरी हामीले यो चुच्चो परेको र फराकिलो भाग भएको अथवा धारिलो परेको र चाहिँ फराकिलो भाग भएकोलाई नै हामी फेसो भन्छौँ भनेर चिन्न सक्छौँ। भने फेसोको यहाँ अब बन्चरो भन्ने यो एउटा यन्त्र पनि फेसो नै हो, जसले चाहिँ यस्ता काठका मुढा प्याकल्याक प्याकल्याक दुई टुक्रा बनाइदिन्छ। र यो रामो भन्ने अर्को एउटा यन्त्र, यसको पनि यहाँ धारिलो हुन्छ, यसले चाहिँ काठ साना साना प्वालहरू बनाउनलाई एकदमै मद्दत गर्छ। त्यस्तै गरी अर्को चाहिँ अघि भने जस्तो यो काठको टुक्रो, जसले चाहिँ यसरी छिराएर काठको मुढाहरू चाहिँ सजिलैसँग टुक्र्याउन मद्दत गर्छ। भने अर्को छ हामीसँग पेच भन्ने। पेच भनेको चाहिँ के हो त भन्दा पेच एउटा गुना काटिएको बेरिएको छड्के सतह हो भन्न मिल्छ। गुना बेरिएको चाहिँ छड्के सतह हो यो। पेच किला तिमीहरूले देखेकै छौ होइन, त्यसमा चाहिँ गुना काटिएको हुन्छ र त्यो गुना चाहिँ छड्के परेर यसो बेरिँदै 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 माथितिर गएको हुन्छ। जस्तो कि यहाँ पनि हेर्न सक्छौ, यस्तो यसलाई हामी गुना भनेर भन्छौँ। हो यस्तो गुना काटिएको यो चाहिँ ज्याक पेच हो एक प्रकारको। अनि अर्को यसलाई पनि हामी पेचकै रूपमा लिन सक्छौँ। यसले चाहिँ ठुला ठुला सामानहरूलाई सजिलैसँग माथितिर लिफ्टिङ गरिदिन्छ, उचालिदिन्छ। त्यस्तै यो नट र बोल्टु भन्ने जुन हुन्छ यो पनि एक प्रकारको पेच नै हो। पेच किला पनि पेच नै हो। र यो नट काटिएको, यो जुन गुना काटिएको नट र अनि यहाँ चाहिँ बोल्टु भन्ने चाहिँ अर्को एउटा गोल हो। यो दुईवटा भयो भने चाहिँ काठहरूलाई कस्नलाई होइन, विभिन्न वस्तुहरूलाई कस्नलाई एकअर्कामा जोड्नको लागि यसले चाहिँ सहयोग गर्छ। अनि यस्तो प्रकारको बनावटको यन्त्रलाई चाहिँ हामी पेच भन्ने रहेछौँ। भने अर्को छ छड्के सतह। छड्के सतह भनेको चाहिँ पृथ्वीको समतल सतहसँग कोण बनाएर जाने सतहलाई छड्के सतह भनिन्छ। जस्तै उकालो बाटो, भर्याङ। अब यहाँ चाहिँ यसले एङ्गल बनाएको हुन्छ। अब यहाँ यस्तो एउटा लाइन तान्ने र यहाँ एउटा अर्को लाइन तान्ने हो भने यहाँ चाहिँ यसले एउटा कोण बनाएको हुन्छ। यो जमिनको सतह भयो। त्यस्तै यहाँ पनि हेर्ने यो जमिनको सतह छ, यहाँ चाहिँ यसले एउटा कोण बनाएको छ यति कोण। यस्तो प्रकारले राखिएको जुन छड्के पारेर राखिएको सतह हुन्छ, यो सतहलाई नै हामी छड्के सतह भन्छौँ। र यसबाट अब के हुन्छ त भन्दा सामानहरूलाई जस्तो सुकै गह्रौँ सामानलाई पनि सजिलैसँग माथितिर लैजान मद्दत गर्छ। घरको भर्याङ पनि एउटा छड्के सतह नै हो भने मैले अघि पनि भनिसकेँ। र यसबाट अब मोटरसाइकल चाहिँ अब यहाँ यो बाटोबाट लानु पर्यो भने गाह्रो हुन्छ, मोटरसाइकल बोकेर लान पनि झन् गाह्रो भयो, डोडाएर के हिँडाएर लान पनि गाह्रो। तर यस्तो एउटा छड्के पारेर राखियो भने यसबाट सरर जानलाई सजिलो हुन्छ। त्यस्तै यहाँनिर यो ट्रकमा चाहिँ सामानहरू लोड गर्नु पर्यो भने सिधै यहाँबाट माथि लानु पर्दाखेरि चाहिँ हामीलाई निकै गाह्रो हुन्छ। तर यहाँबाट चाहिँ यसो गुडाउँदै लाने हो भने सजिलैसँग लान सकिन्छ। अब यहाँबाट चाहिँ धेरै गह्रौँ मानौँ न, अब 100 केजीको बोरालाई उचालेर राख्नु पर्यो भने 3-4 जना मान्छे चाहिन्छ। तर यस्तो छड्के सतह छ भने दुईजना मान्छेले मजासँग तानेर सुरुर माथि लान सक्छ।
भने यसरी छड्के पारेर राखिएको जुन वस्तु हुन्छ त्यसैलाई हामी छड्के सतह भन्न सक्छौँ। यसरी चाहिँ आज हामीले जान्नुपर्ने 6 किसिमका यन्त्रहरू र अनि उत्तोलकका किसिमहरूको बारेमा जानकारी लियौँ। र अब हाम्रो बाँकी रह्यो एउटा होमवर्कको कुरा। यो होमवर्क चाहिँ तिमीहरूले टिप्ने र गर्ने।